नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। अधिकांशको रोजाइमा पर्ने खेल हो फुटबल। खेलहरूको राजाको उपमा पाएको फुटबलको इतिहास केलाउँदा फ्रान्समा पुग्नुपर्ने देखिन्छ। सन् 1314 अघि फ्रान्समा गोलाकार वस्तु प्रयोग गरेर फुटबल खेलिन्थ्यो। खुट्टाले हानेर खेलिने त्यही खेलले अङ्ग्रेजीमा फुटबलको नाम पायो। नेपालमा विक्रम सम्वत 1970मा फुटबल भित्रिएको इतिहास पाइन्छ। आज हामीले दाङको फुटबलको अवस्था र यसको आकर्षणका विषयमा दाङ जिल्ला फुटबल संघका अध्यक्ष सुशिल श्रेष्ठसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्र सर।
सुशीलजी, विश्वकप फुटबल अहिले रसियामा चलिरहेको छ। आज फाइनल हुँदैछ र विश्वभरि यसको आकर्षण बढ्दो पनि छ। दाङमा फर्किँदाखेरि के छ अवस्था?
आज विशेष गरेर विश्व फुटबलले नै ध्यान आकर्षण गर्न पुगेको छ र आज वर्ल्ड कप 2018 को आज रसियामा फाइनल गेम हुँदैछ र विशेष गरेर जुन 14बाट सुरु भएर आज जुलाई 15 सम्म आइपुग्दा विश्वमा फुटबलले सबैको ध्यान तानेको छ र यति मात्रै नभएर अहिलेको फुटबल हेर्दाखेरि र अहिलेको फुटबलको विकासलाई हेर्ने हो भने हामीले सोच्दै नसोचेका देशहरू पनि माथि माथि आएका छन्। यसले के प्रष्ट बुझाउँछ भने विश्वव्यापी रूपमा नै फुटबलले अझ अग्रता लिइरहेको छ जस्तो हामीलाई लाग्छ र दाङमा पनि यसको निकै रौनकता छ। हिजो भर्खरै थर्ड प्लेसको म्याचहरू भयो र विभिन्न ठाउँहरूमा प्रोजेक्टहरू ल्याएर र विभिन्न समूह समूहमा बसेर घर परिवारमा बसेर नेट, इन्टरनेट, टिभी सबैबाट सबैले हेरिरहनु भएको छ र उत्साहजनक छ माहौल दाङमा पनि यसको।
खेलहरू धेरै प्रकारका हुन्छन् छन् पनि, तर फुटबलमा जुन खालको आकर्षण देखिएको छ पछिल्लो समय, के हुन सक्छ?
सबैभन्दा फुटबल यस्तो सजिलो गेम हो कि सबैको विश्वमा धेरै जस्तो मानिसहरूले बुझ्छन् र यति अट्र्याक्टिभ गेम हो कि सबैले मन पराउँछन्। यहाँलाई भन्नुपर्दा विश्वमा सबैभन्दा बढीले हेर्ने, सबैभन्दा बढीले रुचाउने, सबैभन्दा बढीले मन पराउने र सबैभन्दा बढी प्रतियोगिताहरू हुने र सबैभन्दा बढी धनराशि प्राप्त गर्ने यो प्रतियोगिता भएको हुनाले नै यो खेलप्रति एकदमै सबैको आकर्षित छ र यसै फुटबल खेलको माध्यमबाट विश्वमा धेरै खेलाडीहरूले आफ्नो जीविका आर्जन गर्न मात्रै नभए कि ठुलो ठुलो धनराशिहरू पनि कमाउने गरेको हुनाले पनि यसमा धेरैको आकर्षित भएको महसुस हुन्छ हामीलाई।
यो क्षेत्रमा लाग्ने खेलाडीहरूले आफ्नो भविष्य कसरी सुरक्षित गर्न सक्छ? पछिल्लो समय खेलाडीहरू विस्थापित हुनुको कारण, पलायन हुनुको कारण त्यहाँ खेल क्षेत्रमा लाग्दाखेरि आफ्नो जीविकोपार्जन गर्न सकिँदैन, त्यसबाट आफ्नो पेट भर्न सकिँदैन भन्ने उद्देश्यले पनि उनीहरू बाहिर जान सक्छन् अथवा त्यो लक्ष्य प्राप्त गर्न नसकेर पनि उनीहरू बाहिरिने गर्छन् भन्ने खालको कुरा छ। सम्भावना के छ?
यहाँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै धेरै राम्रा स्टार खेलाडीहरू पनि खेल जीवनलाई त्यागेर बाहिर गएर आफ्नो जीविका गरेको हामी पाउँदछौँ र यसलाई विशेष गरेर के हो भने खेललाई व्यावसायिकरण गर्न नसक्नु हो। जबसम्म देशमा ए डिभिजनका क्लबहरू, बी डिभिजनका क्लबहरू आफै आर्थिक सक्षम हुँदैनन् तबसम्म उनीहरूले खेलाडीलाई राम्रोसँग कुनै पनि चिज दिन नसक्ने हुनाले खेलाडीहरू पलायन छ। र बिचमा नेपालमा जुन शहीद स्मारक लिग हो त्यो लिग नभएको कारण र विभिन्न किसिमका लिगहरू नभएका कारणले गर्दा पनि खेलाडीहरू पलायन हुनुभयो र अहिले भर्खरै अब नयाँ कार्य समिति आइसकेको यहाँलाई जानकारी नै छ र यसले असोजको 13 गतेबाट लिग सञ्चालन गर्ने भनिसकेको छ। यो भयो भने अब अखिल नेपाल फुटबल सङ्घले यसरी सेड्युल मिलाउँदैछ कि वर्षमा 6 महिना खेलाडीहरू लिगमा व्यस्त हुन्छन् र वास्तव अरू बाँकी 6 महिना चाहिँ खेलाडीहरू मोफेसलमा हुने प्रतियोगितामा व्यस्त हुन्छन्। यसले गर्दाखेरि खेलाडीहरू व्यावसायीकरण भएर जाने हुँदा अब देशमा त्यसरी नै अब ऊर्जामान खेलाडीहरू बाहिर जानुपर्ने अवस्था नहोला र अब त्यसरी नै मेन्टेन हुन्छ।
यस्तो यो दाङमा त्यो सम्भावना कति देख्नुहुन्छ? केही समय पहिला मात्रै तुलसीपुरमा मेयर कप फुटबल प्रतियोगिता सम्पन्न भयो, त्यसले के उपलब्धि हासिल गर्यो अथवा त्यो खेल सञ्चालन हुँदाखेरि, सम्पन्न हुँदाखेरि खेल क्षेत्रमा त्यसले कतिको टेवा पुर्याएको छ?
विशेष गरेर जुन मेयर कप फुटबल प्रतियोगिता तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिकामा सञ्चालन भयो, त्यसै गरेर विभिन्न दाङमा रहेका गाउँपालिकाहरूमा पनि गाउँपालिका कपहरू आयोजना भएको छ। र विशेष गरेर तुलसीपुरको कुरा गर्दाखेरि यहाँहरूले कसरी हेर्नुहुन्छ, मैले चाहिँ एकदमै त्यसले खेलाडीहरूको आकर्षण बढाएको, दर्शकको आकर्षण बढाएको देखाएको छु। प्रत्यक्ष रूपमा त्यहाँ 400 जना खेलाडीहरूको सहभागिता रहेको थियो र सबै वडाको जनप्रतिनिधिहरूको पनि त्यसमा मैले सहभागी देखेको थिएँ। र त्यसै गरेर वडावासीहरू सबैको त्यहाँ सहभागी थियो। दर्शकको कुरा गर्नुहुन्छ भने तपाईँले प्रत्येक गेममा 6-6 हजारको दरले त्यहाँ दर्शकहरूको उपस्थिति, विशेष गरेर सबै टोटली दर्शकको तपाईँले सङ्ख्या गर्नुहुन्छ भने करिब करिब 1 लाख मान्छेले मेयर कप फुटबललाई अवलोकन गरेको थिए। र एउटा मात्रै कुरा के हो भने मेयर कप फुटबल प्रतियोगिता भयो र दाङमा फुटबलको विकासमा एउटा टेवा हाल्यो, तर अब यसलाई निरन्तर दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा मात्रै आउँछ। र यसरी यसलाई निरन्तरता दिन सक्यौँ भने जुन गाउँमा लुकेका प्रतिभाहरू छन् र तिनीहरूले एउटा आफ्नो प्रतिभा देखाउने ठाउँ पाउँछन् र अनि बल्ल उनीहरूको खेलको विकास हुन्छ। म यहाँलाई एउटा सामान्य दिउँ, यही तुलसीपुरको मेयर कपमा बजारमा रहेका 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा जस्ता वडाहरू र बजारसँग सटेका वडाहरूको वर्चस्व रहन्छ भन्ने सबैले सोचेका थिए। तर त्यसो नभएर गाउँमा रहेका जुन गाउँ गाउँमा भएका वडाहरूले पनि एकदमै खेल प्रदर्शन गरेर 15 नम्बर वडा जो गाउँमा छ ऊ त सेकेन्ड नै हुन सक्यो, दोस्रो स्थान नै ल्यायो होइन। भन्न खोजेको के भनेपछि गाउँमा पनि एकदमै फुटबलका प्रतिभाहरू लुकेर बसेका छन्, त्यसलाई नगरले, फुटबल सङ्घले र खेल क्षेत्रमा लाग्ने मान्छेहरूले तिनी प्रतिभाहरूलाई जोगाउन सक्नुपर्छ, तिनी प्रतिभाहरूलाई उजागर गर्न सक्नुपर्छ, यस्तै किसिमका प्रतिभाहरू सञ्चालन गर्नुपर्छ, उनीहरूलाई व्यवस्थित प्रशिक्षणको व्यवस्था गर्नुपर्छ र उनीहरूलाई बाहिर खेल्न जाने अवसरहरू दिनुपर्छ। र यसरी हामी गयौँ भने निश्चय नै तुलसीपुर अथवा दाङमा फुटबलको विकास हुन कुनै कमी हुँदैन।
जस्तो तपाईँले भने जस्तै ग्रामीण भेगमा दूरदराजमा रहेका खेलाडीहरूको प्रतिभा उजागर गर्न अथवा तिनीहरूलाई खेल क्षेत्रमा अगाडि बढाउनको लागि तपाईँहरूको यो दाङ जिल्ला फुटबल सङ्घ भन्ने छ नि, यसले के के काम गरेको छ? तपाईँहरूले यो काम गर्दाखेरि के के चुनौतीहरू आइपरेका छन्, के छ अवस्था?
वास्तवमा अहिले एकदमै राम्रो प्रश्न नै हामीलाई दिनुभयो। विशेष गरेर अहिले सबै नेपालमा अखिल नेपाल फुटबल सङ्घको मातहतमा 45वटा जिल्लाहरू रहेको छ र 14वटा ए डिभिजन क्लब छन्, त्यसै गरी बी डिभिजन क्लबहरू छन्। र विशेष गरेर जिल्लाको कुराहरू गर्दाखेरि कुनै पनि फुटबल अथवा कुनै पनि खेलको विकास गर्नको लागि सबैभन्दा पहिला ग्रासरुट ट्रेनिङको एकदमै आवश्यक पर्छ, जो तल्लो लेभलको 6 वर्षदेखि लिएर 12 वर्षसम्मको बच्चाहरूलाई तिनीहरूलाई रेगुलर ट्रेनिङहरू गराउने, अभ्यास गराउने, उनीहरूलाई फुटबल खेलाउने, प्रतियोगिताहरू बनाउने र त्यसबाट राम्रा प्रतिभाहरूलाई निकालेर एउटा टिम बनाएर उनीहरूलाई एउटा एकाडेमीको अवधारणा राखेर एकाडेमीमा राखेर खाने बस्ने।
त्यो त यो कसले गरिदिनुपर्छ, कसले गरिदिने हो?
यो हो म भन्दैछु, यो हुँदैछ। अहिले अखिल नेपाल फुटबल सङ्घले फिफासँग एउटा प्रपोजल पेस गरेको थियो कि हामी 45वटा जिल्लाहरूमा ग्रासरुट ट्रेनिङहरू सञ्चालन गर्छौँ भनेर उसले एउटा प्रपोजल पेस गरेको थियो र जो अखिल नेपाल फुटबल सङ्घले प्रस्ताव गरेको प्रपोजललाई फिफाले एक्सेप्ट गरिसकेको छ। र फिफाले के माग गरेको थियो भने तपाईँहरूले कुन कुन जिल्लाहरूमा ग्रास ट्रेनिङहरू चलाउनुहुन्छ, त्यो जिल्लामा खेल्ने मैदानहरू कहाँ कहाँ छन्, त्यो फुटबल सङ्घको जिल्लाको फुटबल सङ्घको मातहतमा कम्तीमा पनि 4 वर्षको प्रोग्राममा हुनाले कम्तीमा पनि 4 वर्षको प्रोग्राममा फुटबल सङ्घको मातहतमा रहने गरेर तिनी मैदानहरूको हामीलाई मैदानसहित फोटोसहित हामीलाई प्रतिवेदन पठाउनुहोस्, हामी स्वीकृत गरौँ भनेर हामीले पनि दाङबाट ती मैदान 5वटा मैदानहरू हामीले खोजेका छौँ र त्यो मैदानहरूको हामी फोटोकपीसहित उहाँहरूसँग हामीले काज गरेको सम्झौतासहित हामी अखिल नेपाल फुटबल सङ्घलाई पठाइसकेका छौँ र त्यो प्रस्ताव अखिल नेपाल फुटबल सङ्घले फिफालाई पठाइसकेर स्वीकृति भइसकेको अवस्था छ। र यही कार्यको लागि भदौको फर्स्ट विकबाट 45वटै जिल्लाहरूमा ग्रासरुट ट्रेनिङहरू सञ्चालन हुँदैछ। यसैको लागि अखिल नेपाल फुटबल सङ्घले जिल्लाको विधान निर्माण गर्ने, कर्मचारी प्रशासन नियमावली तयार गर्ने, आर्थिक विनियमहरू तयार गर्ने र फुटबलको विकास कसरी गर्न सकिन्छ, ग्रासरुट ट्रेनिङ कसरी सञ्चालन गर्न सकिन्छ, यिनी इत्यादि कुराको लागि 1 नम्बर प्रदेशदेखि 4 नम्बर प्रदेशसम्म आफ्नो एउटा कार्यक्रम गरिसकेको छ। र यसको लागि 5, 6 र 7 को हाम्रो यो बुटवलमा यही साउन 3 र 4 गति हाम्रो राखेको छ र त्यही एउटा भेलाबाट यिन सबै कुराहरू पास भएर जान्छ। र त्यसबाट के हुन्छ भने हामी यस दाङमा रहेका विभिन्न विद्यालयहरू, विभिन्न सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर, विशेष गरेर हामी विद्यालयहरूसँग सहकार्य गरेर उहाँहरूको बच्चाहरूलाई हामीले खेलाउने र उहाँहरूको लागि प्रतियोगितामा सञ्चालन गर्ने र त्यसबाट छानिएका खेलाडीहरूलाई जिल्ला जिल्लाबाट छानिएका खेलाडीहरूलाई फेरि अखिल नेपाल फुटबल सङ्घले के गर्दैछ भने 7वटा प्रदेश, हाम्रो अहिले जो प्रदेश स्तरमा हाम्रो देश संरचना गरिरहेको छ, 7वटा प्रदेशमा एउटा महिलाको, एउटा पुरुषको, एउटा प्रदेशमा एउटा महिला र एउटा पुरुषको एकाडेमी सञ्चालन गर्दैछ। भन्नाले अब 7वटा प्रदेशमा 14वटा एकाडेमीहरू हुन्छन्।
प्रत्येक प्रदेशमा दुईवटा हुन्छन्। त्यसरी अब त्यहाँ एउटा महिलाको एकाडेमी छुट्टै सञ्चालन हुन्छ भने एउटा पुरुषको एकाडेमी छुट्टै सञ्चालन हुन्छ। ती खेलाडीहरू कहाँबाट आउँछन् भने जो ग्रासरुट ट्रेनिङमा खेल गरी अभ्यास गरिरहेका बच्चाहरू हुन्छन्, तिनीहरूलाई विभिन्न प्रतियोगिताको माध्यमबाट उत्कृष्ट खेलाडीहरूलाई छानेर त्यो एकाडेमीमा राखिन्छ र त्यहाँ उनीहरूलाई निःशुल्क रूपमा पढ्ने, बस्ने, खाने व्यवस्थापन गरेर उनीहरूलाई फुटबलको खेल सिकाइन्छ र फेरि त्यो 14वटा एकाडेमीहरूबाट फेरि एउटा टुर्नामेन्टको अर्गनाइजेसन गर्छ अखिल नेपाल फुटबल सङ्घले र त्यहाँबाट पनि फेरि राम्रा प्रतिभाहरूलाई छानेर अनि देशको जो अहिले अखिल नेपाल फुटबल सङ्घको एन्फा साधो बाटोमा ऊ छ, जो एकाडेमी छ, त्यहाँ राष्ट्रिय टिमलाई विभिन्न उमेरका 12 वर्षको, 14 वर्षको, 16 वर्षको, 18 वर्षको, 21 वर्षको, त्यसै गरेर सिनियर राष्ट्रिय टिमहरूलाई मात्रै त्यो अखिल नेपाल फुटबल सङ्घको एन्फामा राखेर प्रशिक्षण दिने कार्य अब सुरु हुँदैछ। यसले गर्दा अब सानै बच्चादेखिबाट एकाडेमीमा र एउटा सानै ग्रासरुटबाट ट्रेनिङ भयो भने अब जो अहिलेसम्म हुन सकेको थिएन त्यो भयो भने नेपालले पनि अब साफ हुँदै एसियन गेमहरूमा पनि केही वर्षमा राम्रो प्रतिभाहरूलाई पस्कन सक्छ र मेडल पनि दावेदार गर्न सक्छ भन्ने हामीलाई विश्वास लाग्छ।
जस्तो यो खालको यो ग्रामीण भेगमा पुग्ने जुन खालको योजना तपाईँहरूले पछिल्लो समय अगाडि सार्नु भएको छ, यो अलि ढिला भएन भने अलि अगाडि त्यो ग्रामीण भेगमा जानलाई त्यहाँ विभिन्न खालका क्लबहरू गठन गरेर त्यहाँ भएको प्रतिभालाई एकजुट बनाउन लागि केले छेकेको थियो?
होइन, यो के थियो भने अखिल नेपाल फुटबल सङ्घमा पहिले अलिकति तनावै थियो, तपाईँलाई नै महसुस भएको छ होइन, विभिन्न किसिमको अवरोधहरू त्यहाँ भइरहेका थिए। अहिले जुन अब अखिल नेपाल फुटबल सङ्घमा पहिलो पटक पुरै कार्य समितिको निर्वाचन भयो र निर्वाचनको पद्धतिबाट एउटा नयाँ कार्य समिति चयन भएर आएको छ र यो नयाँ कार्य समिति चयन आउन सायद कि उसले एकदमै चाँडोभन्दा चाँडो काम गरेको हो जस्तो मलाई लाग्छ। किनभने अब भर्खरै वैशाखको महिनामा भएको ऊ हो के अरे चुनाव हो र अहिले आएर यही भदौबाट नै आफ्नो ग्रासरुट ट्रेनिङहरू सञ्चालन गर्दैछ। त्यसको लागि त अलिकति उसले प्रपोजलहरू पेस गर्नु पर्यो, फिफाहरूबाट फिफा एएफसी आफूलाई आउने कहाँ कहाँबाट अनुदानहरू आउँछ त्यो ठाउँमा आफ्नो प्रपोजल गर्नु, त्यसले गर्दा अलिकति ढिलो भएको जस्तो लाग्छ, तर त्यसरी ढिलो भएको होइन। र अब चाहिँ यो भदौकै महिनाबाट, भदौको फर्स्ट विकबाट नै सुरु हुने भावनाले 45वटै जिल्लामा, विशेष गरेर अब दाङको कुरा गर्दा तपाईँले प्रत्येक गाउँपालिकाहरूमा सबै ठाउँमा तपाईँहरूले फुटबलैमय भएको देख्नुहुन्छ। त्यहाँ बाल बच्चाहरू विशेष गरेर हामी तल्लो लेभलबाट, तल्लो ग्रासरुट लेभलबाट नै फुटबलमा प्रशिक्षण दिएर ल्यायो भने बल्ल त्यो राम्रो एउटा प्लेयर हुनसक्छ भन्ने अहिले अखिल नेपाल फुटबल सङ्घलाई जुन लाग्छ, हुन पनि त्यही नै हो र त्यसरी भयो देख्नुहुनेछ र दाङ लगायत विभिन्न जिल्लाहरूको एकदम राम्रो राम्रो खेलाडीहरू निस्किनेछन्।
कतिपय अभिभावकहरूको एउटा गुनासो के हुने गर्छ, उहाँहरूको भनाइ के आउँछ भने छोराछोरीहरू खेलकुद क्षेत्रमा लाग्यो भने, हिँड्यो भने बिग्रिन्छन्, भविष्य बर्बाद बनाउँछन् भन्ने खालको पनि एउटा सोचाइ छ उहाँहरूको, के भन्नुहुन्छ?
हो, यो आज भोलिको भन्दा पनि लगभग यो अलिक केही पहिलाको यो सोचाइ थियो। हिजो बच्चाहरूले पनि विशेष गरेर जसले प्रशिक्षण अर्गनाइजेसन गर्छ अथवा जसले प्रतियोगिताहरू अर्गनाइजेसन गर्छ, जस्तै हामी ग्रासरुट ट्रेनिङको कुरा गरिरहेछौँ। ग्रासरुट ट्रेनिङ भनेको फुटबल मात्रै खेल्ने होइन, त्यहाँ विभिन्न किसिमका उनीहरूलाई अनुशासनका कुराहरू, स्वास्थ्यका कुराहरू, उनीहरूलाई शिक्षाका कुराहरू र उनलाई सामाजिक कार्यका कुराहरू पनि उनीहरूलाई हामी सिकाउने गर्दछौँ। हामीले नसके पनि त्यसरी ट्रेनरहरू बोलाएर पनि हामी त्यो बारेमा सिकाउने गर्दछौँ। र अभिभावकहरू अहिले जो तपाईँले भन्नुभयो हिजोका दिनहरूमा त्यस्तो थियो, मेरो बच्चा नखेल्दै हुन्थ्यो, खेलेपछि बिग्रिन्छ होइन, उसले पढ्न सक्दैन भन्ने मानसिकता थियो। अहिले आएर अहिलेका अभिभावकहरूले के बुझेका छन् भने यदि आफ्नो बच्चा स्वास्थ्य र तन्दुरुस्त छैन भने उसले जे गरे पनि न पढ्न सक्छ न कुनै काममा अगाडि बढ्न सक्छ भन्ने कुरा सोच पुगिसकेको छ। र एउटा मात्रै के हो भने हामीले त्यस्तो किसिमको एकाडेमीको अवधारणाहरू नलिएको मात्रै हो। र यदि हामी त्यसरी एकाडेमीको अवधारणामा गयौँ भने अबका अभिभावकहरू तपाईँले भने जस्तै नै कि अबको अभिभावकहरू खोजी खोजेर कहाँ कहाँ त्यो ट्रेनिङहरू हुन्छ त्यो ठाउँमा पुर्याउँछन्। किनभने चाहिँ एउटा खेलाडीमा स्वास्थ्य मानसिक हुन्छ, जोसँग स्वास्थ्य मानसिक हुन्छ अनि बल्ल त्यसले एउटा राम्रो काम गर्न सक्छ। अहिले तपाईँले देख्नुहुन्छ विभिन्न किसिमका विकृतिहरू आइरहेका छन्, सानै युवाहरूमा, सानै बाल बालिकामा पनि दुर्व्यसनीहरू होइन, लागु पदार्थ दुर्व्यसनीहरूमा हामी व्यस्त भएका पनि देख्न सक्छौँ। र तिनीहरूलाई कसरी जोगाइराख्ने भन्ने कुरा पनि अहिले अभिभावकहरूमा एकदम भएको हुनाले हामी चाहिँ यो अलिकति हाम्रो दाङमा अलिकति के छ भने कसैले काम गर्दाखेरि अरूले सहयोग नगर्ने किसिमको छ। जस्तै फुटबलका कुराहरू, फुटबलको विकास गर्ने बेला फुटबल सङ्घले मात्रै गर्छ भन्ने किसिमको अरूलाई अलिकति अवधारणा हो जस्तो पनि मलाई कता कता लाग्छ।
फुटबल गर्ने त एउटा फुटबल सङ्घले एउटा योजनाहरू ल्याउने हो, त्यसलाई सफल बनाउन त दाङका सम्पूर्ण मानिसहरूको त्यत्तिकै नै सहयोग हुनुपर्छ होइन। त्यसरी नै हामी अगाडि बढ्यौँ भनेपछि त्यो तपाईँले भने जस्तो नभएर अब बच्चाहरूलाई अभिभावकले नै कसरी हुन्छ तिनी एकाडेमीहरूमा जिम्मा लगाउने गर्छन्। र विशेष गरेर म फुटबल खेलाडीहरूको कुरा गर्दा यहाँलाई म अलिकति सानो कुरा गर्न राखेँ। फुटबल खेल यस्तो खेल हो, एकदमै साहसीपूर्ण खेल हो र एकदमै लगनशील खेल हो र त्यहाँ एकदमै अनुशासनको त्यत्तिकै त्यहाँ आवश्यकता परिरहेको हुन्छ। र त्यसले गर्दाखेरि फुटबल खेल्ने प्राय गरेर मैले विश्वको जगतमा हेर्दाखेरि र नेपालकै परिप्रेक्ष्य गर्दा हेर्दाखेरि पनि फुटबल खेल्ने मान्छेहरू अलिकति गरिब घर परिवारकै नै हुन्छन्। र तपाईँले म कुरा गर्दाखेरि अब अहिलेका सबैभन्दा विश्वका महँगा प्लेयर ब्राजिलका नेमारको कुरा गर्दाखेरि उनी एउटा के अरे झुप्पडपट्टिमा बस्ने एउटा खेलाडी हुन्। जबकि मैले उनको अलिकति उसमा हेरेको थिएँ अनलाइनमा, उनको बाउ आमा भाइ र बहिनीलाई छुट्टै छुट्टै सुत्ने व्यवस्था पनि थिएन, एउटै बेडमा बाउ आमा बहिनी र आफू सुत्नुपर्ने अवस्थाको थियो।
गरिब भएकै कारण
त्यति गरिब भएकै कारण उनी त्यस्तो अवस्था थियो। त्यति मात्रै नभएर उनको बुबाले समयमा बत्ती महसुलहरू बुझाउन नसक्दा, बत्तीको लाइन काटिँदा उनलाई पढ्नमा बत्ती नभएर पनि धेरै अप्ठ्यारो परेको थियो। तर पनि उनले फुटबललाई छाडेनन्, फुटबल खेल्दै गए। अहिले उनी यति पैसा कमाए कि उनीसँग आफ्नै बोइङहरू छ, दुई दुईवटा, एउटा होइन, आफ्नै हेलिकप्टर छ, आफ्नै उसमा ल्यान्ड गरेको हुन्छ। र जो अब लग्जरी कारहरूको त उनीसँग कुरै नगरौँ होइन। मैले भन्न खोजेको के हो भने एउटा साहसी गेम, एउटा राम्रो गेम भएको हुनाले यो फुटबलतिर आकर्षित गर्नको लागि गरिबको बच्चाहरू खेल्ने भएको हुनाले विशेष गरेर स्थानीय सरकार, नेपाल सरकारले एउटा के गर्नुपर्छ भनेपछि अहिले नेपाल सरकारको हेर्दाखेरि राष्ट्रिय खेलकुद परिषदले करिब करिब 200वटा विधाहरूलाई समेटिरहेको छ। हाम्रो जस्तो गरिब देशमा त्यतिवटा 200वटा विधा खेललाई समेटेर अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ। विशेष गरेर कुन कुन विधाहरू, खेलका कुन कुन विधाहरूले मेडलहरू ल्याउन सक्छ, कहाँ हाम्रो लगनशील भयौँ भनेपछि अलि राम्रो हामी बेनिफिट गर्न सक्छौँ भन्ने त्यस्ता चिजलाई सोचेर नेपाल सरकारले खेलाडी तल्लै लेभल खेलाडीहरूलाईदेखि एउटा आवास खेल्नेको वातावरणहरू बनाइदियो भनेपछि र ती गरिबका छोराछोरीहरूले पनि प्रतिभा देखाउन पायो भनेपछि भोलि तिनैले आफ्नो भविष्य बनाउनु साथै देशको विकासमा पनि केही टेवा पुर्याउँछन् जस्तो लाग्छ। र त्यतातिर विशेष गरेर म यही रेडियो मार्फत हाम्रो स्थानीय सरकार, दाङमा रहेका स्थानीय सरकारहरू र नेपाल सरकार, प्रदेश सरकारले के आह्वान गर्न चाहन्छु भने कम्तीमा पनि तपाईँहरूले खेलकुद क्षेत्रमा बजेट गर्ने बेला एउटा प्रतियोगितालाई मात्रै नभएर एउटा कसरी एकाडेमीको अवधारणाहरूमा पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा एउटा सोचेर अगाडि बढिदिनु भयो भनेपछि यो खेल क्षेत्रले पनि देशको विकासमा ठुलो टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ।
यस्तो यो खेलकुद क्षेत्रमा फुटबल खेलाउने, कबड्डी खेलाउने अथवा भलिबल प्रतियोगिता गर्ने भन्दा पनि त्यसको लागि बजेट विनियोजन गर्नुभन्दा पनि त्यो क्षेत्रको विकासको लागि छुट्टै पनि बजेट विनियोजन गर्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले। अहिले यो नगरपालिकाले, उपमहानगरपालिकाले यो खेल क्षेत्रमा कति बजेट विनियोजन गरेको छ, त्यस्तो किसिमको केही?
मैले भन्न खोजेँ नै योभन्दा पहिला 50 लाख भन्ने मैले सुनेको थिएँ, अहिले पनि हाराहारी त्यही 50 लाखको छ भन्ने छ। तर नगरपालिकाले जुन बजेट विनियोजन गरेको छ त्यो एकदमै स्वागतयोग्य थियो छ र हो पनि। तर पनि अलिकति त्यो बजेटलाई पनि एउटा प्रोग्राम सहितको बजेट, एउटा कार्ययोजना सहितको बजेट भइदियो भने राम्रो हुन्छ। जस्तै प्रतियोगिताको लागि स्थानीय स्तरमा गराउने प्रतियोगिताको लागि कति बजेट चाहिने, कुन कुन खेलहरू बनाउने र स्थानीय स्तरमा दिने प्रशिक्षणको लागि कति बजेटहरू छुट्याउने, खेल सामग्रीहरूको लागि र मैदानहरू मर्मत बनाउनको लागि कति छुट्याउने र प्रशिक्षकहरूको तलब भत्ताहरूलाई कति छुट्याउने, प्राविधिकहरूलाई कति छुट्याउने र बाहिर हुने टुर्नामेन्टहरूमा सहभागी हुनको लागि कति उहरू छुट्याउने र स्किल डेभलपलाई खेलाडी र प्रशिक्षक र सबैहरूको स्किल डेभलपको लागि कति पैसाहरू छुट्याउने भनेर यस्तो एउटा कार्ययोजनासहित अगाडि गयो भने राम्रो हुन्थ्यो। नत्र भने के भयो भने अब त्यो 50 लाख त छुट्यो तर केमा छुट्यो थाहा भएन, कहाँ गएर त्यो युज हुने हो त्यति थाहा नहुनाले एउटा कार्ययोजना हुन त छुटिसकेछ लक्का, त्यस बेला कार्ययोजना बनाउन सक्नु भएन होला उहाँको व्यस्तताको कारण, तर पनि अझै पनि बसेर एउटा त्यस्तो किसिमको कुन कुन खेलहरू अर्गनाइजेसन गर्ने, कुन कुन खेलहरूको प्रशिक्षणहरू दिने, कुन कुन हामीलाई प्राविधिकहरू चाहिएको छ तिनी प्राविधिकहरूलाई प्राविधिक ट्रेनिङहरू दिने, त्यस्तो किसिमले र बाहिर हामी कुन कुन टुर्नामेन्टमा हामी बाहिर सहभागी हुन्छौँ, सहभागी हुनलाई हामीलाई कति खर्च लाग्ने, त्यसरी एउटा कार्ययोजना सायद छुट्यायो भनेपछि भोलि राम्रो हुन्छ। र विशेष गरेर अझ मैले भन्न खोजेको के हो भने करिब हामी 50 लाख रुपियाँ छुटिसकेपछि हामीले 4-5वटा, धेरै नसकौँ 2-4वटा गेमहरूलाई नभए एउटै गेमबाट सुरुवात गरौँ। हामी एकाडेमीको आधारमा अघि नै भने एउटा सानो बच्चा ग्रास रुटदेखिको प्रशिक्षणको लागि हामीले एउटा सुरुवात गरौँ न, कम्तीमा 4-5 लाख रुपियाँ लिएर स्कुलहरूसँग कोअर्डिनेसन गरेर हामीसँग यति विद्यार्थीहरू छन्, यिनी विद्यार्थीहरू तपाईँहरूले कति स्कलरसिप कति दिने होइन, हामी आवाससहित राख्छौँ भनेर एउटा सानो पुरै 100% स्कलरसिप दिन नसके पनि अहिले 50% नगरपालिका स्थानीय सरकारले बेहोरेर 50% अभिभावकले बेहोर्ने गरेर त्यो अवधारणाले हामी अगाडि बढ्न सक्यौँ भनेपछि सबैभन्दा ठुलो कुनै पनि खेलको विकास त्यहीँबाट हुने हुनाले त्यतातिर ध्यान जानुपर्छ भन्ने मलाई लाग्यो।
जस्तो यो विदेशी मुलुकहरू जहाँ ब्राजिल, फ्रान्स, बेल्जियम, इङ्ल्यान्ड जस्ता त्यहाँका बालबालिकालाई सोद्धाखेरि भविष्यमा गएर के बन्ने भन्दाखेरि म खेलाडी बन्ने भन्छ अरे, होइन? त्यो अवस्था नेपालमा ल्याउनलाई कति समय लाग्ला र त्यसको लागि यहाँको स्थानीय सरकार, सङ्घ, प्रदेशले के गर्नुपर्छ र तपाईँहरू स्वयं आफै यो तपाईँहरूको जो सङ्गठन छ यसले के गर्नु पर्ला?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो अहिले त्यो ब्राजिल, फ्रान्स, इङ्ल्यान्डमा मात्रै नभएर तपाईँले अहिले आइसल्यान्डको कुरामा यहाँहरूलाई अलिक गर्न सक्छु। आइसल्यान्ड यस्तो देश हो जो जहाँ अब हिउँै हिउँ छ होइन, त्यस्तो खेल्ने उपयुक्त मैदानहरू छैन, खेतीयोग्य मैदानहरू पनि छैन। त्यहाँको जनसङ्ख्या हेर्दाखेरि जम्मा 3 लाख छ, तर आइसल्यान्ड जस्तो देश आज विश्वकपमा छनौट भएर र एकदमै राम्रो प्रतिभा देखाएर जो अर्जेन्टिना जस्तो दाबीदार देशसँग बराबरी खेल्न सक्यो। मैले भन्न खोजेको के हो भने अहिले विश्वव्यापी रूपमा नै कसैलाई त तिमी के प्रधानमन्त्री बन्ने, डाक्टर बन्ने अथवा इन्जिनियर बन्ने अथवा एउटा ठुलो समाजसेवी भन्नुभन्दा पनि उनीहरू म एउटा महान खेलाडी भएर म विश्वमा चिनाउन खोज्छु भन्नुहुन्छ। तपाईँलाई म प्रस्तुत गरौँ। त्यसै गरी नेमार भनेर विश्वको 208 राष्ट्रमा 208 राष्ट्रमा नचिन्ने कोही छैन। तर पनि नेपालमा अझै त्यस्तो किसिमको विकास अलिकति नभएको जस्तो हामीले महसुस गर्छौँ र भएको पनि छैन। यसमा के छ भने विशेष गरेर खेलकुदमा पनि अलिकति राजनीतिक अलिकति नेपालमा अलिकति बढी हुने गर्छ होइन। मैले अघि नै भने आफ्नो आफ्नो चिज आफ्नो आफ्नो सेक्टरहरू हुन्छन्, सबै सेक्टरले आफ्नो आफ्नो हिसाबले काम गर्ने हो र त्यो सेक्टर भनेको मैले फुटबलकै कुरा गर्दा फुटबल सङ्घको मात्रै नभएर अल दाङवासीहरूको लागि त्यो फुटबल हो भन्ने सोध्नुपर्छ र यो चिजमा हामीहरूले सहयोग गर्नुपर्छ भन्ने किसिमको अवधारणाले अगाडि बढ्न सक्छौँ। र मैले यहाँनिर आइसल्यान्डलाई जोड्न खोजेको के भने एउटा त्यस्तो देश जहाँ 3 लाखको जनसङ्ख्या मात्रै छ होइन, त्यस्तो देश त वर्ल्ड कपमा आउन सक्छ, एउटा क्वालिफायर भएर आउन सक्छ र आफ्नो राम्रो गेम प्रस्तुति गर्न सक्छ भने नेपालमा झन् मैले अघि नै यहाँ कुरा गरेँ, खेलाडीहरूमा पनि एउटा जिन, उसको आत्मीय जिनहरू हुन्छ। जस्तै म यहाँलाई सानो कुरा गरौँ, हाम्रो हिमालमा चढ्नेलाई हामी यहाँको दाङको समुदायहरूलाई लगेर दाङको थारू समुदाय, दाङको मगर समुदाय, दाङको बाहुन छेत्रीलाई लग्यो भने त्यो हिमाल चढ्न सक्दैन, उनीसँग त्यो हिमाल चढ्ने जिन छैन। तर त्यहाँको शेर्पाहरूलाई भने उनीहरू हिमाल चढ्ने जिन छ। त्यसै गरी मैले भन्न खोजेको भने नेपालीहरूमा पनि विशेष गरेर फुटबल, बक्सिङ जस्ता खेलहरू खेल्ने एउटा जिन छ। उनीहरूमा एउटा महसुस के छ भने उनीहरूमा त्यो आत्मबल छ होइन।
आत्मबल छ।
त्यसले गर्दा मैले के भन्नु चाहिँ यदि नेपालले अघि हामीले भने जस्तै ग्रासरुटदेखिबाट ट्रेनिङ, एकाडेमी र विभिन्न गेमहरूको प्रतियोगिताहरू र बाहिरहरूको त्यत्तिकै सहभागिताहरू र उनीहरूलाई कम्तीमा पनि पढ्ने, बस्ने, खाने र जब उनीहरू नेसनल टिममा पुगिसकेपछि उनीहरूको प्रत्येकको जीवनको सुरक्षा, उनीहरूको परिवारको जीवनको सुरक्षा आर्थिक हिसाबले गरिदियो भनेपछि हामी अहिले हामी भन्छौँ नेपालले 100 वर्षसम्म पनि फुटबल खेल्न वर्ल्ड कप खेल्न सक्दैन, यो हामीले नसोचे हुन्छ भन्छौँ। हामी बाहिरको रङ्गशालाहरू, स्टेडियमहरू हेर्छौँ, नेपालले त्यो कति वर्षसम्म बनाउन सक्दैन भन्छौँ। म तपाईँलाई यहाँ सानो उदाहरण दिन्छु, गरे के हुँदैन। तपाईँहरूले यही देख्नुभएछ, घोराई र तुलसीपुर रोडमा बन्ने तपाईँहरूले पुलहरू देख्नुभएको छ, त्यो यही नेपालकै ठेकदारहरूले बनाएको। अन्य त पुल 4 वर्ष 5 वर्ष हुँदासम्म बन्न लागिरहेछन्, तर ग्वारखोलामा जुन अहिले पुल बन्दैछ अन्त 4-5 वर्ष नभएको काम उनीहरूले 2 महिनामा गरेर सकेको छ। भनेपछि नेपालमा पनि त्यो कमी नभएन, तर गर्न सक्ने जो क्षमता हो, आत्मबल हो, मैले गर्नुपर्छ, यो हाम्रो लागि हो भन्ने नभएको, सबै मैले मेरो लागि मात्रै भनेर सोचे, म भनेर सोचिरहेछन्, म नभनेर हामी भनेर सोच्यौँ भने नेपाललाई त्यो हिसाबले हामीले ग्रासरुटदेखिबाट एकाडेमीको अवधारणा, विभिन्न प्रतियोगिता, विभिन्न बाहिरको सहभागिता र उनीहरूको खेलाडीहरूको जीवनयापनको उनीहरूको उच्च सम्मान साथ हामी अगाडि बढ्न सक्यौँ। हामीसँग जे छ अहिले नेमारले पाउने जति हामीलाई 28 अरब रुपियाँ एउटा नेपाली खेलाडीले पाउन सक्दैन, तर एउटा नेपाली खेलाडीले एउटा प्रतियोगिता जितेर आयो भने 1 करोड त दिन सक्छ नि नेपाल सरकारले। यस्तो किसिमको हामीले एउटा बनाइदियौँ भने मलाई जहाँसम्म लाग्छ 15-20 वर्षमै नेपाल वर्ल्ड कप खेल्न सक्दैन भन्न सकिँदैन। जस्तै म यहाँलाई उदाहरण दिउँ, अब चाइनाले योभन्दा पछाडि 40 वर्ष हुने वर्ल्ड कपको लागि अहिले नै तयारी गरिरहेको छ। अब सोध्नुहोस् त, 40 वर्ष पछाडि उसले वर्ल्ड कप जित्ने उसले लक्ष्य लिएको छ, उसले अहिलेदेखि तयारी गरेको छ। अहिले त उसका खेलाडीहरू छैनन् नि, जन्मेकै छैनन्। भन्न खोज्दा उसले एउटा खेल फुटबलको संस्कार विकास गर्दैछ, उसले अभिभावकहरूमा एउटा संस्कार गर्दैछ। जब म फुटबलप्रतिको मेरो संस्कार भयो भने मबाट जन्मिने मेरो छोरा आफै फुटबलप्रति लगाव हुन्छ भनेर उसले अहिलेदेखि नै तिनी मानिसहरूमा लगाव गर्दैछ। यसरी नै हामी सानो चिजहरू पनि लगाव दिन सक्यौँ भने हामीमा भएको जिन, हामीमा भएको
अनि समग्रमा जिम्मेवारी बोधका साथ अगाडि बढ्नु पर्यो।
पर्छ।
टेलिफोनका भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई पनि यो रेडियो प्रकृतिबाट केही कुराहरू राख्न दिनुभयो। म उपेन्द्रजी लगायत सम्पूर्ण रेडियो प्रकृति टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
आज हामीले दाङ जिल्ला फुटबल संघका अध्यक्ष सुशिल श्रेष्ठसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।